नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका, त्यसैगरी शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका र शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली, तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरु एप हजुरले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, प्ले स्टोर एप स्टोरमा उपलब्ध छ। मोबाइल नम्बर राखी रजिस्टर गर्नुहोला र रजिस्टर गर्नु भइसकेपछि तपाईँहरू हाम्रो क्लासमा प्रवेश गर्नको लागि योग्य हुनुहुनेछ। तपाईँ कक्षामा प्रवेश गर्नु भइसकेपछि नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, PDF note र हरेक शनिबार तपाईँहरूलाई अभ्यास परीक्षाको व्यवस्था गरेका छौँ। समयमै जोडिनुहोला। चाडपर्वको अवसरमा एम्बिसन गुरुले प्रदान गरेको 30% छुटको यो महा अफर भोलिबाट समापन हुँदैछ, भोलिबाट सम्पन्न हुँदैछ, भोलिबाट बन्द हुँदैछ। त्यसैले यो अफर, यो मौकाको फाइदा उठाउनुहोला। हरेक कोर्सहरूमा तपाईँहरूलाई 30% छुटको व्यवस्था गरिएको छ भने शिक्षक लाइसेन्सको तयारीमा जोडिन चाहने साथीहरूको लागि मात्र 2000 रुपियाँ फी निर्धारण गरिएको छ। नियमित कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपहरूमा आफ्नो वालमा सेयर गरेर माया देखाइदिनु होला, माया गर्नुहुन्छ भनेर। ओके, ल ओके, छठको पनि धेरै धेरै शुभकामना छ। छठी माईले यहाँहरूको मनोकामना पुरा गरून्, सूर्य देवताले यहाँहरूको आकाङ्क्षाहरू पुरा गरून्, मेरो शुभकामना छ। अन्तिममा पनि शुभकामना राखेर नै बिदा हौँला। ओके, लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। एम्बिसन गुरुमा शिक्षक सेवा आयोगले 2082 सालमा गरेको अध्यापन अनुमति पत्र लाइसेन्स जुन निम्न माध्यमिक तहको हुनेछ, तयारी कक्षा सुरुवात गरिसकेका छौँ। अहिले जोडिनु भएको साथीहरूले त अझ ढिलो हुनुभयो तपाईँहरू, तैपनि हामी एक राउन्ड कोर्स सक्ने नै छौँ। परीक्षा मङ्सिरमै छ, कार्तिक महिनाको पनि लगभग आधा आधा हुन खोजिसकेका छ। त्यसैले द्रुत तयारी गर्नुपर्ने हुन्छ। दैनिक 4वटा कक्षा सञ्चालन गरिरहेका छौँ। जोडिनुहोला, अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। त्यसै गरी शिक्षक सेवा आयोगले मङ्सिर महिनामा माध्यमिक तहको भ्याकेन्सी खुल्छ, तपाईँलाई थाहा छ। माध्यमिक तहको भ्याकेन्सी, निम्न माध्यमिक तहको फागुनमा भ्याकेन्सी हुन्छ। त्यसैले त्यसको लागि पनि हामीले तयारी कक्षा सुरुवात गरिसकेका छौँ। फर्स्ट पेपरको लाइभ क्लास भइरहेको छ र सेकेन्ड पेपरको तपाईँले अहिले रेकर्डेड भिडियो पाउनुहुनेछ। पछि हामी त्यसको फेरि लाइभ क्लास पनि गर्नेछौँ। यो फाइदा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ एम्बिसन गुरुको प्लेटफर्ममा। शिक्षक बढुवाको तयारी कक्षामा पनि जोडिनुहोला। शिक्षक बढुवाको तयारी भ्याकेन्सी छिटै कमिङ विकमा तपाईँको बढुवाको भ्याकेन्सी हुनेवाला छ, तयारी गर्नुहोला साथीहरू। त्यसै गरी लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि यो अध्ययन सामग्री बजारमा उपलब्ध छ। त्रिवी सेवा आयोगको 300वटा रिक्त पदमा जुन भ्याकेन्सी भएको थियो त्यसको तयारी कक्षा पनि हामीले सुरुवात गरिसकेका छौँ साथीहरू। त्यसै गरी शाखा अधिकृतको तयारी कक्षामा जोडिनुहोला। शिक्षा अधिकृतको तयारी कक्षा, कोशीको शिक्षा अधिकृत, विद्यालय निरीक्षक, बागमती प्रदेशको शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। प्रासको तयारी कक्षा पनि भइरहेको छ। आइक्यू तयारी गर्ने साथीहरूको लागि बृहत अध्ययन र अभ्यासको लागि आदरणीय कुबेर अधिकारी सरको all in one IK heritage publication मार्फत बजारमा उपलब्ध छ। नायब सुब्बाको तयारी कक्षामा पनि जोडिनुहोला साथीहरू। सबै सबै साथीहरूलाई आफ्नो अध्ययनमा द्रुत गतिमा लाग्न म अनुरोध गर्दै म प्रश्नहरूको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। आज मसँग शिक्षण विधि, शिक्षाको योजनाहरूसँग सम्बन्धित प्रश्नहरू रहेको छ। साथीहरूले साथ दिनुहोला। धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिने प्रयास गर्नुहोस् है। ओके, ल ओके, सुरु गरौँ त, सुरु गरौँ। लाइभलाई सेयर गरिदिनु भयो, कति सेयर गर्नुभयो? 61 सेयर गरेर बस्नुभएको छ। सेयर गर्नु त अलिकति अलिकति सेयर गरिदिनु त, के रहेछ कुरा तपाईँहरूको?
ल ओके, ल धन्यवाद। सेयर गरिदिने साथीहरूलाई धन्यवाद, गरे जस्तो गर्ने साथीहरूलाई पनि धन्यवाद, ए किन गर्नु भन्ने साथीलाई पनि धन्यवाद। ल ओके, सुरु गर्छु म सुरु गर्छु। तपाईँहरूलाई च्यालेन्ज 13वटा मिलाउने हो। 13वटा मिलाउने साथीहरूको मैले नाम पढ्छु अन्तिममा, टप 13मा पर्ने साथीहरूको तयारी के छ, कति पढ्नु भएको छ, परीक्षा नजिक आइसक्यो, हेरौँ न है त। ल कम्पेरिटिभली सजिलो टपिक हो, धेरै मिलाउनु पर्छ यहाँहरूले। ल ओके, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, विद्यालय सुधार योजनाको मुख्य जोड केमा हुन्छ? पहुँच, गुणस्तर, सक्षमता र भौतिक सुधार। ओके, पहिलो प्रश्नको लागि समय समाप्त भएको छ साथीहरू। विद्यालय सुधार योजनाको मुख्य जोड केमा हुन्छ भन्ने कुरा हो। विद्यालय सुधार योजना विद्यालयहरूले निर्माण गर्ने प्रधानाध्यापकको संयोजकत्वमा, प्रधानाध्यापकको संयोजकत्वमा एउटा कार्यदल बन्छ। कार्यदल 5 सदस्यीय कार्यदल बन्छ। त्यसले बनाउने विद्यालय सुधार योजनाको मुख्य जोड क्वालिटीमा हुन्छ साथीहरू, गुणस्तरमा हो। Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिल्यो पहिलो प्रश्नमा। Let's see option B. 89% साथीहरू सही हुनुहुन्छ। केबी बस्नेत, सरिता थापा, नवीन थापा छेत्री, उषा राजवंशी र मनोज महराजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। विद्यालय सुधार योजना कसले स्वीकृत गर्दछ? विद्यालय परिवार, प्रधानाध्यापक, स्थानीय शिक्षा अधिकृत, विद्यालय व्यवस्थापन समिति। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि विद्यालय सुधार योजना कसले स्वीकृत गर्दछ भन्ने प्रश्नको सही जवाफ हो विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिको बैठकले स्वीकृत गरिसकेपछि स्थानीय शिक्षा अधिकृत त होइन, स्थानीय तहले भन्ने छ, यसले चाहिँ पुनरावलोकन गर्न सक्छ। पुनरावलोकन गर्न चाहिँ स्थानीय तहले गर्न सक्छ, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने हो साथीहरू। प्रधानाध्यापकले को अध्यक्षतामा कार्यदल बनेर निर्माण हुन्छ र विद्यालय व्यवस्थापन समितिले यो विद्यालय सुधार योजना ठिक छ, हामी सबैको यसमा समर्थन छ भनेर स्वीकृत गर्ने व्यवस्था छ। Option D is the right answer. Option D लेख्ने साथीहरू मुसु मुसु हाँस्नुहोस्। अप्सन डी 76% साथीहरू सही हुनुहुन्छ। प्रकृति विष्ट, अलिस्पा शेख, निशान कुमार विश्वकर्मा, सरिता थापा र सुनिता ढकालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मुसुका हाँस्न पाउनु भइरहेछ नि, good, GOOD good, very good. ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3, तेस्रो प्रश्न। शिक्षक केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित छ? प्रयोजनवादी, आदर्शवादी, प्रकृतिवादी, अस्तित्ववादी। हेर्नुहोस् त, थोरै दिमाग लाउनुहोस्, ट्वाकै मिल्छ, थोरै लजिक। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि समय समाप्त भएको छ। शिक्षक केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित छ भन्ने कुरा छ। हेर्नुहोस् है, शिक्षक केन्द्रित भनेको चाहिँ शिक्षक नै केन्द्रमा रहने, यो टिचिङ एन्ड लर्निङको सेन्टरमा चाहिँ शिक्षक हुनुपर्छ, गुरु हुनुपर्छ, सिकाउने मान्छे नै ठुलो हो, अरू सबै सानो हो। गुरुले जे भन्नुहुन्छ उहाँ सही हुनुहुन्छ, उहाँबाट आएको बाणी मात्र शिक्षा हो, अरू त के हो र भन्ने धारणा आदर्शवादले लिन्छ साथीहरू। Option B is the right answer. आदर्शवादी दर्शन हो साथीहरू, यो मिलाउनु भयो। Option B is the right answer. विद्यार्थी नै सर्वे सर्वा हो, विद्यार्थीले आफै सिक्दछ भन्ने अवधारणा विद्यार्थी केन्द्रित शिक्षण विधि चाहिँ प्रकृतिवादी दर्शनसँग सम्बन्धित छ। आदर्शवादी दर्शन चाहिँ शिक्षक केन्द्रित विधिसँग सम्बन्धित छ। Alright, option B is the right answer. र 81% साथीहरूले सही सही लजिक चुज गर्नुभएको छ। अलिस्बा शेख, नवीन कार्की, अलिजा तिमल सिन्हा, विनिता कार्की र केबी बस्नेतजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, मिठो ल, धेरै मिठो। ल ठिक छ, नेक्स्ट क्वेसन है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4। ज्ञातबाट अज्ञाततिर, सामान्यबाट विशिष्टतिर, भावात्मकबाट ठोसतर्फ जाने शिक्षण विधि कुन हो? आगमन विधि, निगमन विधि, मेन्टरिङ विधि, खोज विधि। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि समय समाप्त भयो। ज्ञातबाट अज्ञाततिर जाने साथीहरू, कुरा बुझ्नुभयो? ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2ab plus B square हो भन्ने कुरा ज्ञान भयो। यो मात्र सूत्र हो त। योसँग अब ए प्लस बीको ठाउँमा अब यसमा सी प्लस डीको होल स्क्वायर भनेर पढायो भने अब के हुन्छ त? अलमल्लमा पर्नुपर्छ त। C square plus 2CD plus D square भन्न सक्नु पर्यो नि त। ज्ञातबाट अज्ञाततिर, धेरै ठुलो ज्ञानको भण्डारतिर जाने निगमन विधि हो। Option B is the right answer. Option B is the right answer. निगमन विधि लेख्ने साथीहरूको जवाफ मिल्यो। अप्सन बी 39% साथीहरू सही हुनुहुन्छ। बिना भित्रीकोटी, महेन्द्र सूर्यवंशी, मनिषा साई ठकुरी, चेतना बस्तोला, रोशनी मण्डलजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5, पाँचौँ प्रश्न। शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोगमा तलका मध्ये कुन पक्षलाई जोड दिनु पर्दछ? स्थानीय तहमा उपलब्ध, मूल्य नपर्ने र कम मूल्य पर्ने, विषयवस्तुमा आधारित, माथिका सबै। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। पाँचौँ प्रश्नको लागि पनि अलि स्लो आइरहेको रहेछ है मेरो, मैले यहाँ व्यक्त गरेको भन्दा अलि ढिलो पुगिरहेको छ हजुरकोमा, सायद नेटकै इस्यु हुनसक्छ। तपाईँ मेरो जसको पनि नेटको इस्यु हुनु पऱ्यो। फेरि अर्को फोनमा ठिकै चलिरहेछ। फेरि हेरौँ, शैक्षिक सामग्री, शिक्षक भएछ यो शैक्षिक हो। शैक्षिक सामग्री छनौट, निर्माण र हेर्नुहोस् है, छनौट गर्दा, निर्माण गर्दा र प्रयोग गर्दा भनेपछि त सबै कुरा हुनु पऱ्यो नि त। छनौट गर्दा स्थानीय तहमा उपलब्ध हुने खालको हुनु पर्यो, विषयवस्तुमा आधारित हुनु पर्यो। निर्माण गर्दाखेरि कम मूल्य पर्ने अथवा मूल्य पर्ने, लो कस्ट नो कस्ट भन्छ नि साथीहरू, लो कस्ट नो कस्ट सकेसम्म यस्तो चाहिँ तपाईँले खोज्नु पर्यो भन्छ नि त। कुरा बुझ्नुभयो? त्यही भएर option D is the right answer. माथिका सबै लेख्ने साथीहरूको जवाफ मिल्यो। Option D is the right answer and 73% of your right. Joshi Chandni, Manu Magar, Garima Garima, Sunita Dhakal र केबी बस्नेतजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। आज 100% सही जवाफ दिने साथी नै भेटिन्छ भन्ने मलाई लाग्छ, भन्ने मलाई लागेको छ। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Let's move towards question number 6। Ambition गुरुको नियमित तयारी कक्षामा जोडिने चाडपर्वको अवसरमा छुट पाउने मन भए भोलिसम्मको लागि हामीले अफर राखेका छौँ, बुद्धि पुर्याउनुहोस्। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 6। शिक्षण सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलका मध्ये कुन हो? शैक्षिक सामग्री, विषयवस्तु, कक्षा कोठा व्यवस्थापन, सिकाइ प्रक्रिया। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। छैटौँ प्रश्नको लागि यो त मिलाउनु पर्छ तपाईँहरूले। शिक्षण सिकाइलाई व्यवहारिक बनाउने, उद्देश्यमूलक बनाउने, रोचक बनाउने कुरा चाहिँ शैक्षिक सामग्री नै हो। तपाईँहरूलाई परीक्षामा सोद्धा यो प्रश्न चाहिँ शैक्षिक सामग्री भन्ने टपिकबाट हो है भनेर सोधियो भने त ढ्वाक्कै मिलिहाल्छ। यो प्रश्न चाहिँ शैक्षिक सामग्री भन्ने टपिकको हो भन्यो भने तपाईँले ट्वाकै शैक्षिक सामग्री लेख्नुहुन्छ। तर परीक्षामा त कुन टपिकबाट कुन प्रश्न हो भनेर छानेर दिन्न। त्यति बेला तपाईँले सिकाइ प्रक्रिया लेखिदिउँ जस्तो नि लाग्छ, कक्षा कोठा व्यवस्थापन लेखिदिउँ कि जस्तो नि लाग्छ, विषयवस्तु लेखिदिउँ जस्तो नि लाग्छ। सही जवाब अप्सन ए हो, शैक्षिक सामग्री। अप्सन ए लेख्दा मुसुक्क हाँस्न पाइयो र 72% of you are right. KB Basnet, Manoj Mahara, Sapna Saud, Usha Rajbanshi, Sunita ढकालजीले top 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। Next question is question number 7, सातौँ प्रश्न है त। वास्तविक वस्तुको चिनारी, कार्य र उपयोगिताबारे जानकारी गराउन कुन विधि बढी उपयोगी मानिन्छ? घटना अध्ययन, छलफल, व्याख्यान, प्रदर्शन। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि सर यो त चाहिँ अवलोकन विधि हो, सर यो त क्षेत्र भ्रमण विधि हो भनेर तपाईँलाई लेख्न मन लागेको छ, लेखेर हुन्न। यहाँ दिएका अप्सन मध्ये चाहियो हामीलाई त वास्तविक वस्तु छाम्ने भने होइन, चिनाउने भनेको, त्यसको काम के के हो भनेर देखाउने भनेको, उपयोगिता के हुन्छ भनेर देखाउने, देखाउने इज प्रदर्शन विधि। Option D is the right answer. Option D is the right answer. देख्दाखेरि विद्यार्थी केन्द्रित देखिए पनि यो शिक्षक केन्द्रित शिक्षण विधि हो, प्रदर्शन विधि। Right, option D is the right answer. Option D is the right answer and 62% of you are right. Aryan Nath, Pratiksha Jagri, Aliswa Sheikh, Janaki Dhami र सुनिता ढकालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। एकछिन सिस्टम घुम्यो है, एकैछिन कुराउन नभयो। अहिले फेरि यति राम्रो रिपोर्ट आइरहेछ, फेरि बिग्रेला भन्ने पिर लाउँछ। धेरै घुम्यो नि यो, होइन? हो, बल्ल भयो। ल, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 8। शिक्षा सम्बद्ध योजनाका सम्बन्धमा तलका मध्ये कुन कथन गलत छ? वार्षिक कार्यतालिका निर्माण गर्ने काम प्रधानाध्यापकको हो। दैनिक वा साप्ताहिक कार्यतालिका प्रधानाध्यापकले निर्माण गर्दछ। दैनिक पाठ योजना विशेष शिक्षकले निर्माण गर्दछ। वार्षिक शैक्षिक योजना निर्माण गर्ने मुख्य दायित्व प्रधानाध्यापकको हो। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि एप के भयो भन्नुभएको छ? एप चलेको छैन आज, चलिरहेछ त। ए ओके, आठौँ प्रश्नको लागि पनि समय समाप्त भयो साथीहरू। हेर्नुहोस् है, शिक्षा सम्बद्ध योजना वार्षिक कार्यतालिका निर्माण गर्ने काम प्रधानाध्यापक हो, शिक्षकको सहयोग हुन्छ, शिक्षक सम्बद्ध निकायको सहयोग यसमा हुन्छ, मुख्य जिम्मेवारी प्रधानाध्यापकै हो।
दैनिक वा साप्ताहिक कार्यतालिका भनेको रुटिन, रुटिन बनाउने काम हेड सरकै हो, सही कुरा हो। दैनिक पाठ योजना, पाठ योजना भनेपछि जसले पढाउँछ उसले गर्ने हो, यो पनि ठिक छ। वार्षिक शैक्षणिक योजना, शैक्षणिक योजना प्रधानाध्यापकले बनाउने होइन, यो पनि विषय शिक्षकले नै बनाउने हो। अप्सन डी चाहिँ यहाँनिर सही जवाफ हो। Option D is the right answer. Option D लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। अप्सन डी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। हेरौँ त के रहेछ कुरो। अप्सन डीमा 75% साथीहरू सही हुनुहुन्छ। अलिसा वाइबा लामा, तुलसी जोशी, सबु जुकाल, पूजा विष्ट र नवीन कार्कीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, लान्छु तपाईँलाई क्वेसन नम्बर 9मा। तलका मध्ये कुन शिक्षण विधिमा विशिष्ट अनुभव र उदाहरणहरू प्रस्तुत सामान्य नियमहरू बनाइने गरिन्छ र विद्यार्थीहरू थप सक्रिय हुन्छन् र सरल अवधारणाहरू समेत बुझ्छन्? प्रदर्शन विधि, आगमन विधि, निगमन विधि, छलफल विधि। लेख्नुहोस् त। ओके, समय समाप्त भयो। 9 प्रश्नको लागि मिठो मिलाउनु भयो होला नि, मिठो मिलाउनु भयो होला नि त। हेर्नुहोस् त, अनुभव, विशिष्ट अनुभव र उदाहरणबाट शिक्षण गर्ने, त्यसपछि सामान्य नियमहरू बनाउने। हेर्नुहोस् त, नियमहरू पहिला बना भए निगमन विधि हुन्थ्यो, पहिला उदाहरण दिएपछि आगमन विधि भयो साथीहरू, इन्डक्टिभ मेथड भयो। लौ, option B is the right answer. Option B is the right answer. B लेख्ने साथीहरू 72% हुनुहुन्छ। सरिता रुचाल, जानकी आचार्य, रेग्मी शीतल, अलिस्वा शेख र वन्दना मगर्जीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल, let's move towards question number 10, दशौं प्रश्न। A method for generating many ideas about a topic तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? मस्तिष्क मन्थन, परियोजना कार्य र अवलोकन, जिग्स, जोडीमा पढाइ र जोडीमा सारांश। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। कुरो के छ? A method for generating many ideas about a topic. एउटा टपिकको बारेमा थुप्रै आइडियाहरू लिने, दिमागमा कुरा खेलाउने, दिमागमा कुरा खेलाउने, मस्तिष्क मन्थन, ब्रेन स्ट्रमिङ साथीहरू, ब्रेन स्ट्रमिङ होइन, यही होइन। ल, मस्तिष्क मन्थन, option A is the right answer. Option A is the right answer. Option A लेख्ने साथीहरू 33% हुनुहुन्छ। बिन्दु ओझा, लोकसेवा.com, पृथ्वी जय पृथ्वी भाम, उषा राजवंशी र अलिजा तिमल सिन्हाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 11मा जाउँ, 11मा जाउँ र फेरि पनि भन्छु, एम्बिसन गुरुका नियमित तयारी कक्षाहरूमा 30% छुटको अफर भोलिसम्मको लागि छ। चाडबाड भोलि सकिँदैछ हाम्रो, छठ सकिएपछि यो मौकाको फाइदा उठाउनुहोला। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ है। क्वेसन नम्बर 11, प्रचलनमा रहेका शैक्षिक विचार, सिद्धान्त, सामग्री, नियमलाई विस्थापित गरी नयाँ वा परिवर्तित शिक्षण प्रक्रिया, सामग्री, विधि र मूल्याङ्कन प्रणालीको अवलम्बन गर्ने प्रक्रियालाई के भनिन्छ? शिक्षण सिकाइ, शिक्षण सिकाइमा नवप्रवर्तन, शिक्षणमा वैज्ञानिक प्रविधिको प्रयोग, प्रविधि मैत्री शिक्षा। हेर्नुहोस् त, लु त।
ओके, समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि भोलि फेरि 40% छुट आउला भन्नुहुन्छ। हो, त्यो चाहिँ तपाईँहरूले एउटा गीत सम्झिनु होला। हेर्नुहोस् है, प्रचलनमा जे जे रहेको छ नि सिद्धान्त, शैक्षिक सामग्री, नियम, मूल्याङ्कन प्रक्रिया सबैको ठाउँमा नयाँ कुरा ल्याउने भनेको शिक्षणमा नवप्रवर्तन हो साथीहरू। इनोभेसन इन एजुकेसन, शिक्षणमा नवप्रवर्तन। Option B is the right answer. Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिल्यो। 48% साथीहरू सही हुनुहुन्छ। रेग्मी शीतल, आरसी प्रेम, अलिस्बा शेख, प्रतीक्षा जागरी र जानकी धामीजीले टप 5 मा सही जवाफ दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु तपाईँलाई। Next question is question number 12, 12औं प्रश्न। सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? शिक्षण विधि, पाठ्यक्रम, शिक्षण सामग्री, अभ्यास। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि समय समाप्त भयो। सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्ने साथीहरू। ल, अन्नपूर्ण हिमालको बारेमा गफ गर्नु पर्यो। तपाईँलाई मैले अन्नपूर्ण हिमालको फोटो ल्याइदिएँ बच्चाहरूलाई। ल हेर भाइ बहिनी हो भनेर भने, यता लेखा छ, हाइट पनि लेखा छ, यस्तो गरेर यहाँ हाइट पनि लेखा छ होइन। त्यसपछि आएर फर्स्टमा यहाँ चढ्ने मान्छे को हो त भनेर त्यसको फोटो पनि छ, नाम पनि लेखिदिया छ, सबै छ। ल हेर भाइ बहिनी हो भनेर देखाएपछि चिच्याइरहनु पर्यो त। शब्दको प्रयोग कम गर्नु पर्यो। That is शैक्षिक सामग्री। Option C is the right answer. Option C is the right answer. मुसुक्क हाँस्ने साथीहरू 67% साथीहरूले सही जवाफ दिनुभयो। सरिता रुचाल, रेग्मी शीतल, जानकी धामी, शान्तकुमार कार्की र भेषराज पाण्डेजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मौरिस हर्जोग जस्तो लाग्छ मलाई, अन्नपूर्ण पहिलो चढ्ने मान्छे हर्जोग चाहिँ हो, अगाडिको के हो नाम याद भएन, मौरिसै जस्तो लाग्छ। नेक्स्ट क्वेसन is 13। विद्यालयका सम्पूर्ण शिक्षकहरूको रुचि, योग्यता एवं क्षमता अनुसार कार्यविभाजन गर्न सहयोग गर्ने शैक्षणिक योजना तलका मध्ये कुन हो? वार्षिक पाठ योजना, साप्ताहिक कार्यतालिका, दैनिक पाठ योजना, एकाइ योजना। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। मिलाउनु भयो होला, यो पनि मिलाउनु पर्छ। रुचि, योग्यता एवं क्षमता अनुसारको कार्य विभाजन गर्ने। पाठ योजनाले त कार्य विभाजन गर्ने होइन, दैनिक पाठ योजनाले पनि कार्य विभाजन गर्ने त होइन, एकाइ योजनाले पनि कार्य विभाजन गर्ने त होइन। कार्य विभाजन गर्ने त साप्ताहिक कार्यतालिका हो, दैनिक कार्यतालिका हो। That is routine. Option B is the right answer. Option B is the right answer. And 45% साथीहरूले मात्र सही जवाब दिनुभयो। कान्छी पूजा, उषा राजवंशी, जानकी धामी, केबी बस्नेत र नरेश पार्कीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। के थियो र अलि धेरै दैनिक पाठ योजनामा लाउनु भएछ। कार्य विभाजन हुन्छ दैनिक पाठ योजनामा? ओखो, झुक्किनु हो। हेर्नु त, रुचि, योग्यता एवं क्षमता कार्य विभाजन गर्ने। इङ्ग्लिस पढाउन मन लाग्ने होम सरलाई इङ्ग्लिस पढाउन दिने, म्याथ पढाउन मन लाग्ने राजेश सरलाई म्याथ पढाउन दिने, नेपाली पढाउन मन लाग्ने निरु मिसलाई नेपाली पढाउन दिने। त्यो हो नि त कार्य विभाजन भने त। अनि ल, next question is question number 14। शिक्षकद्वारा मात्र निर्मित योजना तलका मध्ये कुन होइन? शिक्षण सुधार योजना, दैनिक कार्यतालिका, दैनिक पाठ योजना, वार्षिक शिक्षण योजना। हेर्नुहोस् त, शिक्षकद्वारा मात्र निर्मित योजना तलका मध्ये कुन होइन रे? शिक्षकले मात्र बनाउने, यो पनि कुरा ठिक हो, कुरा त्यही नै आयो यो प्रश्नमा पनि। शिक्षकद्वारा मात्र निर्मित, शिक्षकले मात्र बनाउने कुन हो कुन होइन होइन त? शिक्षण सुधार योजना टिचरले बनाउने हो, दैनिक पाठ योजना पनि टिचरले नै बनाउने हो, वार्षिक शिक्षण योजना नि टिचरले नै बनाउने हो, दैनिक कार्यतालिका रुटिन हेड सरले बनाउने हो। अब फेरि हेड सर भने त टिचरै त हो नि सर भन्नु होला नि फेरि यहाँ, त्यसरी नअर्थ्याउनुहोस्। Option B is the right answer, option B is the right answer. दैनिक कार्यतालिका 38% साथीहरूले सही जवाब दिनुभयो। लोकसेवा.com, पूजा विष्ट, पवित्रा भाट, अलिस्वा शेख र चेतना बास्तोलाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। अन्तिम प्रश्न, क्वेसन नम्बर 15। वार्षिक कार्ययोजनाको आधारमा कुनै कक्षामा विद्यार्थीलाई कुनै एक विषयमा अध्यापन गर्दा वर्षभरिमा गरिने शैक्षणिक योजनालाई के भनिन्छ? वार्षिक पाठ योजना, मूल्याङ्कन योजना, दैनिक पाठ योजना, कुनै पनि होइन। ओके, समय समाप्त भयो साथीहरू। 15औं प्रश्नको लागि पनि कार्ययोजनाका आधारमा एउटा कक्षामा कक्षाका विद्यार्थीलाई एउटा विषय वर्षभरि पढाउने भनेपछि वार्षिक पाठ योजना क्लियरै छ त। वार्षिक पाठ योजना option A is the right answer. वर्षभरि पढाउने वार्षिक, दिनदिनै पढाउने दैनिक, option A is the right answer. सजिलो प्रश्न थियो। 51% साथीहरूले मात्र सही जवाब दिनुभयो। सोनी महर्जन, मिना भट्ट तिवारी, वासुदेव पाण्डे, राधिका जेठारा र विनिता श्रेष्ठजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल रिजल्टतिर जाउँ। साथीहरूलाई एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई मैले अनुरोध गर्छु। चाडपर्वको अवसरमा हामीले प्रदान गरेको छुटको अफर भोलिसम्म मात्रै छ। कमेन्टमा मी लेखेर राखिदिनुहोस्, हामी म्यासेज गर्छौँ। तपाईँहरूले भोलि पेमेन्ट गर्नुहोला, गफ गर्नुहोला हाम्रो चाहिँ साथीहरूसँग। यस्तो छुटको व्यवस्था छ यो शुल्कहरूमा, समयमै जोडिनुहोला। पेमेन्ट गर्नको लागि यो क्युआर कोड, यो अकाउन्ट नम्बरको स्क्रिनसट राखिराख्नुहोला। पेमेन्ट गरेर अहिले लाइभ भइरहेको पेजको म्यासेजमा गएर मैले पेमेन्ट गरेँ भनेर पेमेन्ट गर्नुहोला। लाइसेन्सको फी जम्मा 2000 हो, अरू सबैको फी कति छन् भन्ने कुरा यहाँ तपाईँहरूलाई मैले देखाएँ। फी यहाँ छ, यसमा यहाँ देखाइएको मूल्यमा 30% छुट तपाईँहरूले प्राप्त गर्नुहुन्छ। मौकाको फाइदा उठाउनुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस् साथीहरू। रिजल्टतिर जाउँ र रिजल्ट हेरौँ। मैले भने होइन आज सबै मिल्छ एकजनाको भनेर, मनोज महराजीले सबै प्रश्नको सही जवाब दिएर फर्स्ट हुनुभएको छ। धेरै धेरै बधाई छ मनोजजी। उषा राजवंशीजी 14, उषा भट्ट 13 र प्रतीक्षा जागरीजी 13। बाँकी साथीहरूले आफ्नो नाम आफै खोज्नुहोला। सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाको निरन्तरताको अपेक्षा छ। सबै साथीहरूलाई छठ पर्वको धेरै धेरै शुभकामना छ। विशेष गरी तराई क्षेत्रमा मनाइने पर्व हो, यद्यपि यसलाई एडप्सन यतातिर पनि भइसकेको छ होइन, सबैले मान्नुहुन्छ। सूर्य देवताको आशीर्वाद कृपा तपाईँहरूमाथि रहिरहोस्। मैले अघि पनि भने एउटा कक्षामा, सूर्य देवता जसरी निरन्तर यो पृथ्वीलाई, यो धरतीलाई, यो ब्रह्माण्डलाई शक्ति प्रदान गरिरहनु भएको छ, जुन निरन्तरता सूर्य भगवानमा छ त्यो निरन्तरता, त्यो कन्सिस्टेन्सी तपाईँ तयारी गर्ने साथीहरूमा पनि होस्। आज म सूर्य उदाउँदिनँ भनेर सूर्यले एक दिन पनि भन्नुहुन्न भने आज म पढ्दिनँ भनेर तपाईँहरूले नथाक्नुहोस्, मनलाई नमोड्नुहोस्, सही मार्गमा, सत्मार्गमा निरन्तर हिँडिरहनुहोस्, प्रयास गरिरहनुहोस्। सफलता तपाईँको हातमा नजिकै छ, नजिकै छ।
तपाईँको निरन्तरताको र सही मार्गदर्शनको आवश्यकता हो। मार्गदर्शनको लागि हामी छँदैछौँ, हाम्रो गुरुहरू हुनुहुन्छ, निरन्तरता तपाईँले दिने हो साथीहरू। त्यसैले एम्बिसन गुरुको प्लेटफर्ममा जोडेर आफ्नो सपना साकार पार्नको लागि अगाडि बढ्नुहोला। म सबै साथीहरूलाई छठ पर्वको शुभकामना सहित सबैलाई धन्यवाद, नमस्कार, धन्यवाद। कमेन्टमा मी लेखेर राखिदिनु न, म्यासेज गर्नुहुन्छ हाम्रो साथीहरूले है त। हस्, thank you.